डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
बीचमा काठमाडौँ बाहिर रहनुभयो, विकट जिल्ला हुम्लामा पुगेर सीमासम्म पुगेर आउनुभयो, त्यहाँको अनुभव बताइदिनु न, किन जानुभयो, के अध्ययन गरेर आउनुभयो, आम दर्शक श्रोताहरूलाई बताइदिनु त, हुम्लामा के देख्नुभयो तपाईँले?
अब मुख्यत अनुभव, ज्ञान जीवन जगतको कुरा हो, किनभने ज्ञान चाहिँ दुईटा तरिकाबाट उपलब्ध हुन्छन् भन्ने छ। एउटा पुस्तकालयीय अध्ययन, अर्को चाहिँ अभ्यासगत अध्ययन। यो दुईटा विधिबाट चाहिँ ज्ञान उपलब्ध हुन्छन् भन्ने छ। अब म चाहिँ लामो समयसम्म यो खाल्डोमा बसेँ, खाल्डोको ज्ञान अलिक कम भयो जस्तो लाग्यो। त्यो अलि अभाव, अलिकति सङ्कुचन हो कि भन्ने जस्तो पनि लाग्दै गयो। धेरै उपलब्ध ज्ञान र सूचनालाई लामो समयसम्म प्रवाहित गर्ने क्रमले पनि त्यो अलिकति सङ्कुचित भएको हो कि भन्ने पनि लाग्दै गएको थियो। अनि व्यवहारिक ज्ञानको पाटो पनि खोल्नु पर्यो भन्ने हिसाबले म अलिकति ठुलो क्षितिजको खोजीमा, ठुलो भूगोलको खोजीमा निस्किन खोजिरहेको थिएँ। त्यो बेला चाहिँ अब मलाई यता यो 5-7 वटा मुलुकहरूमा मेरो प्रेजेन्टेसन पनि थियो यो बिचमा, तर कोभिडले गर्दा ती सबै पनि अवरुद्ध भइराखेका थिए। त्यो हिसाबले विदेशबाट ज्ञान आर्जन गर्ने विधि पनि अवरुद्ध जस्तो थियो। अनि यही बिचमा चाहिँ यो हुम्लाको सीमाको कुरा पनि आयो काठमाडौँमा, र त्यहाँका मान्छेले चुनौती दिन थाले कि वास्तवमा सिमाना मिचिएको छ, कसैलाई नमिचिएको भन्ने लाग्छ भने मसँग बहस गर्न आए हुन्छ भनेर त्यहाँका स्थानीय सांसद र पूर्व मन्त्री जीवनबहादुर शाहीको एउटा अन्तर्वार्ता पनि मैले सुनेको थिएँ। के रहेछ त यो सबै बुझौँ भन्ने मलाई त्यसले अझ एउटा उत्साह जाग्यो। वास्तवमा के हो जीवनबहादुरको कुरा, के हो हुम्लाको कुरा, के हो सिमानाको कुरा, के हो मिचेको नमिचेको के हो भन्ने चाहिँ मनमा भावना थियो। त्यही क्रममा एउटा मिडिया टिमले चाहिँ हाम्रो यस्तो एउटा प्रोजेक्ट छ, कस्तो हुन्छ भन्ने भएपछि लौ न त भनेर हामी यहाँबाट नेपालगञ्ज गयौँ। त्यसपछि हुम्ला पुगेर एक हप्तापछि म हिजो राति फर्केर आएँ।
डाक्टर साहब फर्केर आउनुभयो, एउटा विशेष गरी त्यहाँको सीमा मिचियो भन्ने कुरालाई नै अध्ययन गर्नका लागि तपाईँ त्यहाँ पुग्नु भएको हो।
इन्टायरली त्यही हो।
के रहेछ त वास्तविकता, तपाईँले के पाउनुभयो त्यहाँ? जीवनबहादुर शाहीहरूले र केही मान्छेहरूले जसरी सीमा मिचियो भनेर सार्वजनिक रूपमा बोले र त्यस पछाडि सीमा मिचिएको सम्बन्धी अध्ययन गर्न देउबा सरकारले टोली पनि बनायो, तपाईँ पनि त्यहाँ वास्तविकता बुझ्न पुग्नुभयो। के रहेछ त्यहाँको वास्तविकता? के चिनिया पक्षले सीमा मिचेकै हो या यो प्रोपोगन्डा हो, के हो, के बुझ्नुभयो तपाईँले?
अब मेरो त्यहाँ जानुको अर्को एउटा उद्देश्य के पनि थियो भने अब यिनीहरूलाई विश्वास गर्न सक्ने अवस्था रहेन हाम्रो देशको राज्यलाई। अब मलाई लाग्छ कसैले पनि भर गर्दैन होला। एउटा ठट्टाको संयन्त्र जस्तो भयो, आफ्नै स्वास्नीलाई चाहिँ तकमा दिने, आफ्नै बुहारीलाई मन्त्री बनाउने, आफ्नै सम्धिलाई राजदूत बनाउने भनेपछि योभन्दा घिनलाग्दो त राज्यको कुनै लेभल हुन्छ भने जस्तो मलाई लाग्दैन। यो सीमागत जुन अध्ययनको कुरा पनि त्यही एउटा प्रवृत्तिको द्योतक नै हुन्छ भन्ने कुरा प्रष्टै छ। त्यस्तो बेलामा हामीले आफै त्यहाँ गएर चाहिँ स्थलगत अध्ययन अवलोकन अपरिहार्य थियो। अब हाम्रो जो आशंका त्यहाँ पुग्दाको अन्तरालमा ठ्याक्कै पुष्टि पनि हुँदै गयो, किनभने प्लेनमा जब नेपालगञ्जबाट हामी चढ्यौँ, प्लेनमै ठ्याक्कै मेरै सिटमा चाहिँ त्यो नाम्खा भन्ने गाविसमा पर्दो रहेछ जहाँ अहिले विवाद आइराखेको छ। त्यही नाम्खाका गाविस अध्यक्ष चाहिँ मैसँग जोडिएर बस्न आइपुगेछन्। त्यसपछि स्वभावतः यो कुरा आउँदा उनले के भने भने यो इन्टायरली नमिचिएको कुरा हो, मिचिएको छैन। के कारणले यो मिचिएको कुरा उठाइएको हामीलाई थाहा छैन। तुइनको कुरा चाहिँ उनकै शब्द हो यो, तुइनको कुरा चाहिँ उठाउन नसक्ने, हुँदै नभएको कुरा चाहिँ उठाइ हिँड्ने यो राजनीतिक कुरा हो। त्यहाँ मिचिएको भन्ने कुरै छैन। त्यही गाविसको अध्यक्ष मै हुँ भनेपछि जीवनबहादुरको कुरासँग त फर पर्यो, मेल खाएन।
मेल खाएन।
त्यसपछि हामी हुम्ला विमानस्थलमा अवतरण भयौँ। अनि एउटा कैलाश भन्ने होटलमा हाम्रो बसोबासको बन्दोबस्त गरिएको रहेछ।
जीवन साहु त्यहाँ नजिकै नै बस्दा रहेछन्। अनि जीवन शाहीसँग चाहिँ मेरो चिनजान मात्रै नभइकन एकअर्कालाई सद्भावनापूर्ण हेर्ने पनि र टिचरलाई पनि मान्ने संस्कार रहेछ उनको। अब यहाँ त शिक्षक त मान्छे हुँदैन भन्ने नै यहाँका नेपालीको बुझाइ छ। सबैभन्दा गएकोमा टिचर, त्योसँग त सङ्गतै गर्नु हुँदैन, बोल्नै हुँदैन, त्योसँग उठबसै गर्नु हुँदैन भन्ने हाम्रो सामाजिक मनोविज्ञान। राजनीतिले त झन् उनीहरूलाई धेरै तुच्छ ठान्ने त्यो परिपाटी हाम्रो। तर जीवनबहादुर शाही चाहिँ त्योभन्दा पृथक हो कि भन्ने मलाई लागेको थियो। मलाई पनि मान्छे जस्तो व्यवहार गरेका थिए मन्त्री हुँदैखेरि। त्यही आधारमा जाऊ त जीवनबहादुर शाहीलाई बोलाएर लिएर आऊ भने मैले नभन्दै हल्कैसँग उनी त्यहाँ आइ पनि हालेर हामीले सँगै बसेर कुराकानी पनि गर्दा उनले अनेक तथ्य तथ्याङ्क डकुमेन्ट देखाएर त्यहाँ मिचिएको छ र त्यो मिचिएको होइन भने म आफ्नो राजनीतिक जीवनबाट नै सन्यास लिन्छु, उनले त यस्तो भन्छन्। फेरि
गाविस अध्यक्ष एउटा भन्छन्, उनी अर्कै भन्छन्।
ठ्याक्कै यही हो कुरै, यही हो जस्ताको तस्तै भनिरहेको छु मैले। त्यसपछि हामी भोलिपल्ट अगाडि बढ्यौँ। बढेपछि जनमानसको चाहिँ आम रूपमा सन्त्रस्त मनस्थिति रहेछ
त्यहाँ स्थानीय जनताको
स्थानीय जनताको। उताको कुरा जसरी न्याय अन्याय जसरी भएको छ भने पनि त्यसलाई चाहिँ पचाएर बाँच्नुपर्छ, बस्नुपर्छ भन्ने फेरि जनमानसको चाहिँ मनोविज्ञान रहेछ।
मनोविज्ञान।
एक ठाउँमा हाम्रो खानपिन इत्यादि भइसकेपछि 8-10 जना युवाहरू मलाई धेरैले चिन्ने भए, यस्तो भयो, त्यहाँ चाहिँ उनीहरू आकर्षित भए। हिँड्ने बेलामा डाक्टर साहबलाई जसरी पनि तपाईँले त्यहाँको सत्य तथ्य भनिदिनु पर्यो, हजुरले भन्दा त्यसको प्रभाव हुन्छ, अर्थ हुन्छ, तलमाथि नगरिकन भनिदिनु पर्यो भनेपछि मैले के भन्ने भने मैले विचार गरेर भनिदिनु पर्यो भने। सत्य पनि विचारणीय कुरा हुन्छ। सत्य विचारणीय भए पनि तथ्य त विचारणीय हुँदैन, तथ्य त एउटै हुन्छ। तथ्य कहाँबाट हासिल गर्ने त भन्दा तथ्य तिमीहरूबाट मैले लिने हो, तिमीहरू नबोल्ने अनि मैले माथि गएर के सत्य भनिदिने? एक शब्दमा भन, सिमाना मिचिएको छ कि छैन? तिनीहरूले हिम्मत गरेर के भन्यो भने मिचिएको छ भने। एक खालको भावना मेरो बन्यो अनि हामी अगाडि बढ्यौँ र धेरै चुनौतीहरू, बाधा, अवरोध, व्यवधानहरू झेल्दै ठेल्दै पेल्दै अन्तत हामी टाकुरामा पुग्यौँ।
त्यो 12 नम्बर पिलरमा पुग्नुभयो।
12 नम्बर पिलकको नजिक पुग्यौँ, सीमावर्ती ठाउँमा अब हामी पुग्यौँ। लिमी भ्यालीको लारपाक भन्ने ठाउँ हो त्यो, बारपाक भन्ने ठाउँ हो त्यो। लिमी भ्यालीको बारपाक भन्ने ठाउँको नामखा गाविसको सायद 6 नम्बर वाडा हो त्यो। त्यहाँ पुग्यौँ हामी। त्यो मेरो जीवनकै आत्मघाती निर्णय रहेछ मेरो चाहिँ। मैले त्यहाँ जानु नहुँदो रहेछ,
किन डाक्टर साहब त्यस्तो के रहेछ?
किनभने त्यो एकदम अल्टिट्युड हाइट लागिहाल्ने रहेछ त्यो, 5050 फिट अग्लो रहेछ त्यो, कमी टोटल अथवा मैले जानु नहुने रहेछ त्यहाँ।
त्यो अक्सिजनको कमी हुनेदेखि लिएर अरू।
चान्सले अब म फर्केर आएँ, मेरो अझै बाँच्नु रहेछ, नभए म त फर्केर नआउने रहेछु, मलाई चाहिँ भाउन्नको स्थिति भइगयो। साउथतिर 12 नम्बर रहेछ, राइटतिर 12 नम्बर रहेछ, लेफ्टतिर एउटा टाकुरो रहेछ, यसरी प्यारलमा बिचबाट अगाडि जान्छ चाइनातिर बाटो। यसरी एउटा बिन्दुमा पुर्याएर ड्राइभरले गाडी रोक्यो, यहाँभन्दा गाडी अगाडि जाँदैन, तपाईँहरू उसले जे गर्नुपर्छ गर्नुहोस् भन्यो। अब त्यो पिलरमा पुग्न 1.5 घन्टा लाग्दो रहेछ हिँडेर पिलरमा पुग्न, मलाई त 4 घन्टा लाग्ने होला, 1.5 घन्टा हिँड्ने मान्छेको कुरा जस्तो लाग्यो मलाई। म अब उभिनै नसक्ने भइहालेँ, वाकवाकी लाग्न थालिहाल्यो, आँखा हेर्न नहुने भइहालेँ, त्यस्तो अवस्था भइगयो मेरो। तर मैले एउटा अठोट के गरेँ भने पिलर भए ठाउँमा नपुगे पनि जो संरचना बनाएको भनेको छ नि चाइनाले त्यहाँ, र त्यो संरचना नेपालतिर बनाइएको हो भनिएको छ। अनि त्यो संरचना चाहिँ कहाँ देखिन्छ भन्दा त्यो डाँडाबाट चाहिँ त्यो संरचना देखिन्छ। भनेपछि पिलरभन्दा संरचना देखिने डाँडो सुगम हुने भयो, त्यहाँबाट नजिक हुने भयो। 10 मिनटको बाटो होला, मलाई चाहिँ आधी घन्टा लाग्ने देखियो, घसेरै जानुपर्ने भयो, मैले खुट्टा टेक्न नसक्ने भयो, भइहालेँ म।
अनि घस्रिँदै कुनै किसिमले म त्यो टाकुरामा चाहिँ पुगेँ। तल संरचना यही हो भने तल संरचना देखाए, आधी किलोमिटर होला बढीमा, त्यो आधी किलोमिटर तल यस्तो संरचना जो हामीले तस्बिरमा देखाएको थियौँ, प्रत्यक्ष मैले त्यो संरचना देखेँ। अनि त्यो संरचनाको व्याख्या अब म गर्छु। जीवनबहादुर शाही समेतको भनाइ चाहिँ के हो भने त्यो संरचना भन्दा पनि अझ अगाडिबाट नेपाल पक्षले चाहिँ मोटरेबल बाटो नै बनाइसकेको, त्यसकारण हाम्रो भूमि चाहिँ त्यहाँसम्म हो। चाइनालाई पनि यो कुरा थाहा नभएको होइन, किनभने त्यस्तो हुँदैन थियो भने उसले त्यहाँ जानै दिँदैन थियो। अर्को मैले यहाँ आएर सीमा सन्धि र बोर्डर प्रोटोकल ट्रिटीहरू पनि हेरेँ, यहाँ आएर पनि मैले हेरेँ के रहेछ यसको सबै कुरा भनेर। हेर्दाखेरि चाहिँ सीमा सम्बन्धी सन्धि पनि भएको छ, प्रोटोकल ट्रिटी पनि भएको रहेछ। प्रोटोकल ट्रिटी भनेको चाहिँ आउने जाने चरी चरण पानी डलो इत्यादि के कसो भन्ने व्यवस्था गरिएकोलाई चाहिँ प्रोटोकल ट्रिटी भनिन्छ। बोर्डर ट्रिटी एउटा भयो, प्रोटोकल ट्रिटी चाहिँ अर्को भयो। प्रोटोकल ट्रिटीमा भएको व्यवस्था अनुसार चाहिँ चरी चरण उताका चरी चरण गाई गोठाला यता पनि आउने, यताका पनि उता पनि जाने, त्यो प्रोटोकल ट्रिटीमै भएको व्यवस्था। तल वितल गर्यो भने जे दण्ड सजाय दिनुपर्ने हो, जतापट्टि त्यस्तो किसिमको तल वितल भएको छ त्यतैपट्टिको नियम कानुन चाहिँ आकर्षित हुने लगायतको चाहिँ प्रोटोकल ट्रिटी पनि यहाँ भएको रहेछ। त्यो अनुसार एक अर्को चरिचरण, यताका चरिचरण उता जाने, उताका चरिचरण यता आउने र गोठालाहरू पनि आउने जाने यस्तो पनि भइआउने। अब चाइना सरकारले चाइनाले तिब्बत लिइसकेपछि त अब कडी कडाको सिस्टम, उसको त इन्टरनेसनल बोर्डरको नियम परिपालन गर्ने भयो उसले। त्यो भएपछि अब चाइनाले के गर्यो भने गाई बस्तु त्यसरी बढ्ता इत्यादि भयो भने चाहिँ थुनछेक गर्ने यस्तो गर्न थाल्यो। यस्तो गर्न थालिसकेपछि चाहिँ उसले चाहिँ क्वारेन्टाइन, पशु क्वारेन्टाइन भनेर उसले त्यो संरचना बनाएको रहेछ। र नेपालीहरूका नि पशु स्तेरी आयो भनेदेखि यहाँ हुन्छन्, अनि त्यो अन्तर्गत चाहिँ तिमीहरूले त्यो पशुको खटन पटन गर्नुपर्नेछ भनेपछि नेपालीहरूलाई पनि राम्रै लाग्यो, किनभने गाई बस्तु हराउनु इत्यादि भन्दा त त्यो राम्रो भयो, सुरक्षित पनि बस्यो हुन्छ भन्ने कुरा भएपछि पछि त्यसैलाई उसले आफ्नो स्थायी संरचना बनायो र त्यहाँभन्दा उता नेपालीहरूलाई जान दिन रोकावट हुन थाल्यो भन्ने चाहिँ नेपाल पक्षको भनाइ भयो। अब चीन पक्षको भनाइ
त्यो बनेको संरचना चाहिँ नेपालतिरै बनेको छ कि चाइनातिर बनेको छ, त्यो डाक्टर साहबले के बुझ्नुभयो?
त्यही त मैले भनिसकेँ त। मैले भने पहिला चाहिँ त्यो संरचना भन्दा नि उतापट्टि एउटा सडक छ, त्यो नेपालले हामीले नै बनाएको भन्ने कुरा नेपाल पक्षको छ।
नेपाल पक्षको छ भनेपछि नेपालभित्र संरचना बन्यो त्यो बनाइन्छ।
यिनीहरूको भनाइअनुसार चाहिँ अब मैले भने उनले चाहिँ त्यो पशु क्वारेन्टाइनको रूपमा उसले निर्माण गर्यो र के भन्यो भने यो नेपालकै हुँदाहुँदै पनि यो पशु क्वारेन्टाइनको लागि मात्रै हो, त्यसकारण यसलाई क्वारेन्टाइन मात्रै हो, यो तिमीहरूकै हो, क्वारेन्टाइनको लागि मात्रै बनाइएको भन्ने एक खालको त्यो मेसेज दिएपछि यिनीहरूले किन स्वीकार गरे त भन्दा पशु हराउनुभन्दा त त्यहाँ रह्यो नि त आफ्ना पशु, तल त जानै दिँदैन। अब त्योभन्दा त पशु त्यहाँ रहने भएपछि यिनीहरूलाई पनि राम्रै लाग्यो। नेपाल पक्षको भनाइअनुसार चाहिँ त्यो संरचना त्यसलाई नै पछि गएर उसले आफ्नो स्थायी संरचना बनाएर उता जाने बाटो पनि अवरोध गर्यो, त्यो संरचनालाई पनि चाइनिज भन्यो, नेपालीहरूलाई त्यतितिर जाँदै नदिने गरिदिएपछि यसैलाई हस्तक्षेप भनेको जीवनबहादुर शाहीहरूले। अब यो के हो त्यहाँको प्रश्न यही हो। अब हामीलाई त अब त्यहाँ एउटा यस्तो आतङ्कको स्थिति कि अब हामी त्यहाँ बस्दा बस्दै त उनीहरूको त सेना मुभ भइहाल्यो नि त, राडरले देखाउने होला, सिसिटिभीले देखाउने होला, सेना मुभ भइसक्यो सर भने मान्छेले अगाडि बढिहाल्यो। अब केही गरी उसले भेट्टायो भने त्यो फर्केर आउला भन्नै पर्दैन, फेरि ल्याङ्ग्वेजको पनि प्रब्लम भयो, कानुनमा एक ठाउँ लगेर कहाँ लगेर हालिदिने भयो, म जस्तो हो भने त ती मर्ने कुरा पक्का भइहाल्यो, किनभने एउटा कुना लगेर हालिदिन्छ, अल्टिच्युड लाग्छ, सिद्धिहाल्यो। परराष्ट्र मन्त्रालय थ्रु मुभ नगराइकन त्यो फेरि वेयर एबाउट खुल्छ भन्नै पर्दैन अरे, फेरि मान्छे त आतङ्कित हुँदो रहेछ त्यहाँ त। त्यसपछि अब जुन हाम्रो अध्ययन सीमा अध्ययनको जुन कार्यदल गएको छ, त्यो कार्यदलले चाहिँ त्यो कार्यदल पनि त्यहाँ चाहिँ गयो अरे, त्यो पिलर भएठानी गयो अरे, कार्यदलमा गयो अरे, कुनै 6 नम्बर कि 11 नम्बर कुनमा हो, त्यहाँ चाहिँ ऊ पनि जान सकेन अरे, हेलिकप्टर लानु पनि सकेन अरे उसले।
यो सरकारले बनाएको कार्यदल।
त करिब करिब 89 पिलरहरू छन् एज ए होल यो टिबेट नेपाल टिबेट बोर्डर लाइनमा 89 पिलरहरू छन्। तीमध्ये कति पिलर कहाँ छन् भन्ने कुरा अहिले पनि गभर्मेन्टलाई पनि थाहा छैन, त्यति अनकन्टार छ त्यो। तर मैले आज यहाँ आएर चाहिँ राति अध्ययन गर्दाखेरि त्यो सबै पिलरहरूको बिग्रेको भत्केकोलाई के गर्ने, कसो गर्ने, नियमित अनुगमन गर्ने, त्यसको निरीक्षण गर्ने, बिग्रियो भत्क्यो भने त्यसलाई चाहिँ पुनर्निर्माण गर्ने सम्बन्धी सम्पूर्ण व्यवस्थाहरू त्यहाँ रहेछन्। करिब 18-19 सालतिर यो भयो, 34 सालतिर यसको पुनर्अध्ययन भइसकेको रहेछ, त्यसपछि 44 सालमा पनि भएको रहेछ। अब अहिले त सुता छन् यिनीहरूले, यसो पढेकै चाहिँ यिनीहरूलाई थाहै छैन केही पनि। 8 क्लास पढेको परराष्ट्र मन्त्री हुन्छ, 3 क्लास पढेको अर्थमन्त्री हुन्छ। अब यस्ता लठुवाबाट त केही हुने भन्ने कुरा त कुनै सम्भावनै छैन। त्यसपछि स्थिति बिग्रिँदै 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 अब म हुम्लाबाट त्यो ठाउँमा पुग्दा कति होला, केही नभए 250 किलोमिटर त होला त्यहाँ पुग्दा, 200-250 किलोमिटर होला। त्यहाँ पुग्दाको अन्तरालमा नेपाल राज्य भन्ने मैले काहीँ पनि देखिनँ। No police, no office. अब माथि पुगेपछि उनीहरूको अन्तर्राष्ट्रिय सिमानाको हैसियतमा ऊ बसेको छ, हाम्रासँग केही भुत्लो भाङ केही पनि छैन केही भनेर मैले जम्मा चाहिँ एयरपोर्टमा 5 जना पुलिस देखेँ होला। त्यसपछि सशस्त्रको डिएसपी र नेपाल प्रहरीको डिएसपी म भेट्न आएको थिएँ सिडिओ साहबसँग। त्यसपछि त्यहाँ के विवाद भयो भनेर चाहिँ गाउँमा 3 जना पुलिस गएका छन्। म जहाँ बसेको थिएँ ती पुलिस त्यहाँ म भए ठाउँमा आइपुगेका थिए। जम्मा देखेको यति मात्रै हो।
डाक्टर साहब, त्यो समग्रमा हेर्दाखेरि जस्तो नेपालको पहिलाको मोटर बाटोभन्दा अगाडि बढेर संरचना बनाएको र त्यहाँबाट फेरि प्रवेश गर्न नदिने भनेपछि सीमा मिचिएको, हस्तक्षेप भएको भन्ने कुरा नै पुष्टि हुन्छ। त्यो कुराले, त्यो तथ्यलाई आधार मान्ने हो भने तपाईँले त्यहाँको स्थानीय सिडिओसँग पनि पक्कै यो विषयमा पनि कुराकानी गर्नुभयो, त्यहाँको सीमा सुरक्षा बल सशस्त्रको नेतृत्वसँग पनि पक्कै कुरा गर्नुभयो, के भन्छन् उनीहरूको चाहिँ निचोड के छ?
होइन, अब उनीहरू त सामान्यतः बोल्न सक्ने अवस्थामा छैनन्, किनभने पहिलो चरणमा त्यहाँ सहायक सिडिओहरूले नै यो चिज मिचिएको भनेर बाहिर ल्याएपछि यो प्रतिक्रिया तीव्र बनेको र त्यो बेलाको सरकारले चाहिँ ध्यान आकृष्ट हुनु परेको। तर त्यो बेलाको सरकारले चाहिँ खुल्लम खुल्ला त्यहाँ सीमा मिचिएको छैन, समस्या होइन भनेको छ त्यो बेलाको सरकारले। त्योभन्दा अगाडि सुशील कोइरालाको पालामा पनि यही भएको भन्ने छ। सुशील कोइरालाको पालामा मलाई थाहा भएन, नोटिस भएन मलाई। केपी ओलीवाला त मलाई नोटिस थियो, आउटराइट समस्या छैन भनेको छ। र ती कर्मचारी जसले यो कुरा भने तिनीहरूले त्यहाँबाट चाहिँ सर भइसकेको, सायद उनीहरू चुनौतीको घेरामा परेको हुनुपर्छ। जीवनबहादुर शाहीलाई चाहिँ कडा एन्टी टिबेट एक्टिभिस्ट भएको हुनाले यसले चाइनालाई बदनाम गर्न यो कुरा गरेको भन्ने चिनियाहरूको चाहिँ त्यो रहेछ इम्प्रेसन। त
होइन, सीमा पनि मिच्ने, इम्प्रेसन पनि त्यस्तो बनाउने त मिलेन नि त त्यो त।
होइन, अब त्यो सीमा मिचेको, अब सरकारले सीमा मिचेको होइन भनेपछि के गर्छ त्यो अब एउटा सांसदले? केपी ओलीको सरकारले त सीमा मिचेको छैन भनेको छ त बाबु, सरकार हो नि त हो।
जस्तो डाक्टर साहब त्यहाँ प्रत्यक्ष जाँदा पनि त त्यहाँको वस्तुस्थिति हेर्दाखेरि सीमामा हस्तक्षेप भएको त देखियो नि त त्यसो भए।
होइन, अब त्यो त जनमानसको इम्प्रेसन हो, एउटा रिपोर्टिङ न हो त्यो। ठ्याक्कै सत्य के हो त?
तर यसको प्राविधिक कुरा के हो भन्ने कुरा चाहिँ
अब ठ्याक्कै सत्य के हो? जस्तो गभर्मेन्टले मिचेको छैन भनेपछि त छैन, अब अहिलेको गभर्मेन्टले छ भनेपछि त फेरि छ।
अनि तपाईँको अध्ययनले चाहिँ के भन्नु त त्यहाँ निष्कर्ष के हो तपाईँको अध्ययनले?
अब नाङ्गो आँखाले हेर्दाखेरि त सीमा मिचिएको भन्ने त हुन्छ जस्तो लाग्दैन मलाई।
सीमा मिचिएको हुन्छ भन्ने जस्तो।
नाङ्गो आँखाले हेर्दा मलाई भन्नु जस्तो लाग्दैन, किनभने जहाँ पिलर छ 12 number pillar, Nepal Indo Nepal border, Sino Nepal बोर्डरमै त पिलर हुने भयो। अब सामान्यतया नो मेन्स ल्यान्ड हुनुपर्ने हो। नो मेन्स ल्यान्ड 10 गजा भन्ने त नामै छ नि त होइन। त्यो ल्यान्डमा चाहिँ त्यो नो मेन्स कसैको पनि हुँदैन, त्यो अन्तर्राष्ट्रिय नियम चाहिँ त्यो हो।
र मिलिट्री एक्टिभिटी गर्न पाइँदैन त्यहाँ।
तर स्थानीय जनताले त सीमा मिचिएको हो भनेर तपाईँलाई भने नि त, उनीहरूको भनाइलाई चाहिँ तपाईँले कतिको आधार मान्नुभयो?
अब उनीहरूको भनाइलाई आधार मान्न गाह्रो हुन्छ नि त, किनभने उनीहरू र हामी त लेमेन एउटा अन्डरस्ट्यान्डिङ, जस्तो मै पनि लेमेन अन्डरस्ट्यान्डिङ,
सधैँ गाई चराउन पाइन्थ्यो, अहिले पाइँदैन, त्यही भएर मिचियो।
सधैँ गाई चराउन पाइन्थ्यो, क्वारेन्टाइन तिम्रो गाई राख्नको लागि बनाइदिएको भनिन्थ्यो, अहिले हामीलाई त्यहाँ जानै दिँदैन भनेपछि त मिचिएन, मिचियो नि त।
उनीहरूका लागि त मिचिए बराबर भयो त्यो।
अब मैले अनि प्रोटोकल ट्रिटी र बाउन्ड्री ट्रिटी हेरेँ। प्रोटोकल ट्रिटीमा चाहिँ के व्यवस्था रहेछ त भन्दा एकदम हाम्रा पुर्खाहरू त धेरै महान हुन् क्या। अहिलेका नेपालीले त तिनका सन्तान हुँ भन्नु पनि मैले देख्दा लाज लाग्नुपर्ने, त्यति गए गुज्रेको पिँढी देख्छु म अहिले। त्यत्रो गरेर पुर्खाले बनाएको त्यो भूमि त्यसरी असरलो छोड्नुहुन्छ? एउटा चाहिँ सुरक्षा चाहिँ त्यहाँ बन्दोबस्त नगरिकन राज्य चलाउने हो? इन्टरनेसनल सीमाना हो नि त्यो त। अझ मेरो गाडीको समस्याले गर्दाखेरि म चाहिँ हिल्सा जान सकिनँ। हिल्सा चाहिँ यतापट्टिको साउदर्नपट्टिको हाम्रो बोर्डर हो, त्यहाँबाट चाहिँ अर्को थप 70 किलोमिटर मैले जानुपर्ने रहेछ। 70 किलोमिटरको 8-9 घन्टा, कसैले 9 घन्टा लाग्छ भन्छन्, कसैले 4 घन्टा लाग्छ भन्छन्। नेपालीहरूको एउटा त्यो चाहिँ एउटा एकदम के भन्ने है, अब आफ्नै दाजुभाइ हुन्, अब उनीहरूको स्वार्थ अनुसार उनीहरू तथ्य प्रस्तुत गर्छन्, समय अनुसार उनीहरू विषय प्रस्तुत गर्छन्। त्यो कुनै मान्छेले गर्ने काम होइन नि त। तर हाम्रो आनीबानी त्यो छ। अब 9 घन्टा छ भने 9 घन्टा जान, 9 घन्टा आउनु भने त गाडी घन्टा घन्टामा बिग्रिन्छ, कस्टली पर्छ, पकेट खर्च गरेर जानुपर्ने छ, दिनको 25-30 हजार गाडी लाग्छ। अझ लिमी भ्यालीबाट यो गाडी बिग्रेपछि मैले अर्को गाडी ठुलो ट्रकै लिनुपर्ने भयो। लिमी भ्यालीबाट माथि कति होला त, 35-50 किलोमिटर होला, 50,000 तिर्नु पऱ्यो त्यो एउटा ट्रक नि, ट्रक फेरि ठुलै।
डाक्टर साहब, एउटा नि ठ्याक्कै सर्वसाधारण जनताले बुझ्ने गरी अहिले शेरबहादुर देउवाजीको सरकारले जसरी सीमा अध्ययन सम्बन्धी एउटा टोली बनायो, जीवनबहादुर शाहीले जे अभिव्यक्ति गरे, त्यस पछाडि मान्छेमा भ्रम थियो कि यो चाहिँ एकदमै चीन विरोधी शक्ति हो नेपाली काङ्ग्रेस र उसले चाहिँ यो खालको अफवाह फैलायो भन्ने खालको मनोविज्ञान मान्छेहरूमा बनेको स्थिति थियो। यसमा डाक्टर साहब नै पुगेपछि अब यसको चिरफार हुन्छ भन्ने धेरै मान्छेलाई लागेको छ। निष्कर्ष डाक्टर साहबको के रह्यो? अब जस्तो नाङ्गो आँखाले हेर्दा सीमा नमिचिएको देखिन्छ, तर स्थानीय जनता सीमा मिचियो भनिराखेका छन्, जीवनबहादुर शाही मिचियो भन्ने निष्कर्षमा छन्, डाक्टर साहबले झट्ट हेर्दा त्यो मिचिएको भन्न नसकिनेछ भन्ने डाक्टर साहबको निष्कर्ष रह्यो। ठ्याक्कै यो भ्रमणले डाक्टर साहबले को अध्ययनले निकालेको निष्कर्ष निचोड के हो? डाक्टर साहब के सुझाव दिनुहुन्छ, यो सरकारलाई के सुझाव दिनुहुन्छ, आम दर्शक श्रोताको जिज्ञासालाई कसरी तपाईँले सम्बोधन गर्नुहुन्छ?
अब यो त सबभन्दा पहिला उनीहरूले बाउन्ड्री ट्रिटी, प्रोटोकल ट्रिटी पढ्नु पर्यो। त्यो प्रचण्डले त्यो पढाएको छ कि छैन? शेरबहादुर त कल्पनै नगर्नुहोस् होइन, उनले यो पढ्लान् भनेर त सोच्दा पनि सोच्दिनँ म। अब प्रचण्डले किनभने उनीहरूलाई के लागिरहेछ भने यो चाहिँ एन्टी टिबेट एक्टिभिटी गर्नेहरूको हरकत हो भन्ने लागिरहेको छ। प्रचण्ड यहाँ कहाँ उभिन्छन् कि स्वास्नीलाई तक्कामै चित्त बुझाउँछन्, के छ उनको? राष्ट्रको स्थिति यस्तो छ, उनीहरू यहाँ तक्मामा खेलिरहेछन्। जिउँदा मान्छेलाई एक्सा खान छैन, मरेका मान्छेलाई नेपाल तारा दिएर हिँड्छन्। बाँच्दासम्म धुरुक्क कृष्णप्रसादलाई रुवाउने यिनीहरू नै होइनन्। गिरिजासँग मिलेर चाहिँ लोकतन्त्र ल्याएपछि गिरिजालाई चाहिँ घोडामा चढेर लट्ठी लिएर खेद्ने यिनै प्रचण्ड होइनन्। यस्तो खालको जुन यिनीहरूको हरकत छ,
राष्ट्रपति बनाइदिन्छु भनेर मुङ्ग्राले हान्ने काम त गरेकै हुन्।
यिनीहरूले यस्तो हरकत। अब अहिले उनी के भन्छ, दुईवटा ट्रिटी उनले पढेको छ कि छैन, पहिलो कुरा। दोस्रो कुरा, उनीहरू यो समस्यालाई सल्टाउनेपट्टि छन् कि छैनन्, उनको के छ उनीहरूको भनाइ? किनभने इन्डियातर्फको पनि यस्तै हरकतले गर्दा उत्पन्न भएको समस्या हो। कालापानीमा यस्तै भएको त हो नि, यसरी नै भारतीय सेना आयो, नेपाल भन्ने त्यहाँ छँदै छैन। मैले आफै देखेर आएँ नि त हुम्लामा, नेपाल भन्ने त चिजै छैन नि त्यहाँ।
उनीहरूले जोगाइदिँदा रहेको स्थिति मात्रै छ।
त्यो त प्रष्टै छ, चाइनाकै कारणले नेपालको सुरक्षा रहेको भन्ने कुरा त प्रष्टै छ, त्यो भन्नै पर्दैन कसैले पनि। यस्तै पनि राज्य चलाउने हो, यसले गर्दा त्यो समस्या उत्पन्न भएको छ। त्यस कारणले युएसको वास्तविकता सबभन्दा पहिला उत्खनन गर्नु पर्यो। के हो त? जस्तो उनीहरू सक्दैन भने मलाई दिउन्, इन्टरनेसनल्ली म यसलाई मिलाएर आइदिन्छु, त्यहीँबाट मिलाएर आइदिन्छु। अब अहिले जुन यो सरकारको कमिटी छ, यो तथ्य नै बाहिर आउँदैन भन्छन् मान्छेहरू, किनभने उनीहरूको आशय गलत छ, त्यो सही छैन आशय। किनभने बोर्डर ट्रिटीमा यो जुन प्रोटोकल ट्रिटी छ त्यसमा यस्तो भयो भने दुई थरी मिलेर चाहिँ अनुगमन निरीक्षण गर्ने भन्ने व्यवस्था। यी प्रचण्डले त्यो पढाएको छैन होला सायद, शेरबहादुरले त कल्पनै नगर्नु, त्यो पढ्दै पढ्दैन, प्रचण्डले पनि पढाएको छैन जस्तो लाग्छ मलाई।
दुई पक्षले अध्ययन गर्नुभन्दा पहिले अनावश्यक हल्ला गर्नेतिर यहाँ विषय गइराखेको बनाइदिए।
अब उनीहरूले त कर्मचारीको कमिटी बनाइदिएर पठाइदिए तल, त्यसको त आधिकारिकतै हुँदैन। एक पक्षीय अध्ययन त्यो प्रोटोकल ट्रिटी यिनीहरूले पढाएको छैन जस्तो लाग्यो मलाई।
तर डाक्टर साहब, एउटा शक्ति राष्ट्रहरूले कमजोर राष्ट्रमाथि हस्तक्षेप गर्ने विभिन्न किसिमका पीडाहरू भोग्नुपर्ने कमजोर देशका नागरिकले त्यो खालको मनोस्थिति चाहिँ, त्यो खालको अवस्था चाहिँ डाक्टर साहबले त्यहाँ हुम्लाको जनताको मनोविज्ञानलाई पनि चित्रण गरेर बताउनु भयो। दक्षिणी सिमानामा त्यस्तै छ, सुस्ता महेशपुरमा मान्छेहरू त्यसरी नै त्रसित जीवन बाँचिराखेका छन्, कति बलात्कृत हुन्छन्, कुटाइ पाउँछन्। यो शक्ति राष्ट्रहरूका बिचका सीमाहरूमा यस्तो खालको नागरिक प्रताडना चाहिँ नेपालीहरूले भोग्नु परिराखेको स्थिति छ। अब यो कुरा त्यो हुम्लाको जनमानसमा पनि देखियो भन्ने डाक्टर साहबको भनाइलाई आधार मान्दाखेरि अब कस्तो खालको भूमिका आवश्यक छ ती नागरिकहरू को सुरक्षा अर्थात् ती नागरिकहरूको मनोविज्ञानलाई आत्मबललाई दह्रो बनाउनका निम्ति र स्वाभिमानपूर्वक उनीहरूले बाँच्ने स्थिति बनाउनका निम्ति त्यहाँ कस्तो खालको भूमिका आवश्यक छ र डाक्टर साहबको यसपालिको भ्रमणको निचोड के हो डाक्टर साहब बताइदिनुहोस् त।
त्यसो हो भने त परनिर्भरतालाई चाहिँ कम गर्नु पर्यो। नागरिकहरू त्यहाँ किन छन् भने उनीहरूको चाहिँ जीवन पद्धति उताबाट भन्दा अन्न उपायबाट चल्दैन, नुन पनि पाउँदैन, तेल पनि पाउँदैन, चामल पनि पाउँदैन, केही पनि पाउँदैन, केही पनि पाउँदैन।
उताबाट यता सरकारबाट भन्दा उताबाट भर पर्नुपर्ने स्थिति छ, केही पनि पाउँदैन, उपचार पनि पाउँदैन, औषधि पनि छैन
उनीहरूको लाइफ लाइन नै उता जोडिएको छ। उनीहरू आतङ्कित हुने कारण पनि त्यही हो, सबै सिसीबाट हुन्छ, फलोअपबाट हुन्छ, दाहिने देब्रे हुने बित्तिकै लगेर कोच दिइहाल्छ, नगई हुँदैन। अब हामीलाई यता सुस्ताको पनि थाहा छ नि त, एक काइँ केरा किन्न पनि पारेर जानुपर्छ, एउटा ट्याब्लेट किन्न पनि पारि नै जानुपर्छ, एक डल्लो साबुन किन्न पनि पारि नै जानुपर्छ। उदाहरणको लागि हुम्लामा 10 रुपियाँ पर्ने बिस्कुट, नेपालगञ्जमा 10 रुपियाँ पर्ने बिस्कुट वा साबुनको डल्लोलाई त्यहाँ 80 रुपियाँ पर्दो रहेछ हुम्लामा।
हुम्लामा।
अब चामलको कुरा यही छ, तेलको कुरा यही छ। अब हामी चाहिँ पहिलो ट्रिपमा चाहिँ नेपालगञ्जबाट हुम्ला किन उड्न सकेनौँ भने तपाईँहरू 5 मिनट छिटो आउनुभएको हुन्थ्यो, आउनु भएन, हामीले ब्रोइलर कुखुरा हालिसक्यौँ भन्छन्। अनि मैले भने यत्रो ठुलो प्राडा आइरहेछ काठमाडौँबाट, जब ब्रोइलर कुखुरा निकालेर मलाई लैजाउन भाउ भने अब सबै मलाई चिन्ने भए यस्तो चाहिँ गर्छ, तर सुविधा केही दिँदैन। डाक्टर साहब चाहिँ भन्छ फेरि के डाक्टर साहब हाल्न गाडीमा के गर्ने हजुर, ब्रोइलर हालिसकेँ, अब निकाल्नु भने ब्रोइलर बिग्रिहाल्छ, अब हामी रोकिनु पर्ने। अब ब्रोइलर कुखुरा पनि तलबाट लाने केही पनि। अब त्यो भएपछि त हुम्लेली जनताहरूको लाइफ लाइन नै चाहिँ टिबेट भइदियो, चाइना भइदियो। त्यसपछि उनीहरूको चाहिँ मनस्थिति चाहिँ एकदमै कमजोर हुँदै गयो। त्यसकारण स्वाभिमानपूर्वक बाँच्ने हो भने सबभन्दा पहिला हाम्रो मुलुकलाई आत्मनिर्भर बनाउनु जरुरी छ। यो दक्षिणको हकमा पनि सत्य हो, उत्तरको हकमा पनि सत्य हो। योभन्दा कठोर सत्य चाहिँ के हो भने टिबेटियनहरूलाई पूर्ण रूपमा खाद्यान्न आपूर्ति गर्ने देश भनेको चाहिँ हिजो हामी हौँ। उनीहरूलाई टिबेटको लागि पैसा छाप्ने पनि हामी नै हौँ। हाम्रो सबभन्दा ठुलो व्यापार नै पैसा छाप्ने हुन्थ्यो हिजो टिब्बतसँग, र हामी टिब्बतसँग शक्तिले डिल गर्ने हैसियतका राष्ट्र पनि थियौँ। तर आज हामी तिनै टिबेटियनसँग माग्ने अवस्थामा भएका छौँ। मैले भुटानको हकमा भने कति भुटानका नेपाली रिसाए पनि नेपाली भन्ने चाहिँ अनौठो हुँदो, जहाँ भए पनि रिसाउँदो रहेछ, त्यस्तो हुँदो रहेछ क्या। मलाई अचम्म लाग्छ मलाई यो नेपालीको संस्कार देखेर। मैले त्यो हिसाबले त भनेको थिइनँ, तर मैले कुन हिसाबले भनेको थिएँ भने वास्तवमा नेपाल एउटा अग्रगामी राष्ट्र हो हिजो। आजका शासकहरूको अकर्मण्यताले गर्दा हामी चाहिँ भुटानसँग पनि टिबेटसँग पनि माग्ने ठाउँमा आइपुग्यौँ। सिक्किमकै जनताको कुरा गर्ने भने हाम्रोभन्दा राम्रो जीवन पद्धति सिक्किमका दार्जिलिङकाले यापन गरिरहेको स्थिति हाम्रो अगाडि छ। उनीहरूको स्वाभिमान र सत्व पो घुम्यो, तर एउटा मानवीय जीवन पद्धति त हाम्रोभन्दा सुपेरियर छ नि त उनीहरूको। यही कुरा टिबेटको हकमा भयो। त्यसपछि हामी हेपिँदै हेपिँदै यिनीहरू थाङ्ने माग्ने जे पनि मागेर खाने सिँगाने माग्ने हुन् भन्ने किसिमको उनीहरूलाई परिदियो, यता पनि हेप्छ उता पनि हेप्छ। त्यसकारण हामीले स्वाभिमान चाहेको हो भने चाहिँ हामी आत्मनिर्भर हुनुपर्छ। नम्बर 2 राज्य बलियो हुनु पर्यो। नम्बर 3 नेतृत्व चाहिँ इमान्दार हुनु पर्यो। इन्टरनेसनल बोर्डरमा राज्यको प्रेजेन्स नहुने भनेको संसारमा कहाँ हुन्छ त्यस्तो? म केही नभए 25वटा मुलुक घुमेको होला, यस्तो किसिमको अव्यवस्था सीमागत स्थिति भएको मैले संसारमा अर्को देश कहीँ पनि देखेको छैन। मलाई अचम्म लाग्छ यो देश अहिलेसम्म सुरक्षित छ। यो देश सुरक्षित हुनुपर्ने मैले एउटा पनि अवस्था देखेको छैन। त्यसलाई व्यवस्थित गर्नु पर्यो, त्यसको लागि नेतृत्व चनाको हुनु पर्यो, जिम्मेवार हुनु पर्यो, सुपठित हुनु पर्यो। आफ्नो ट्रिटी नपढिकन कमिटी गठन गर्दै बोर्डरमा कसो कुटेर पठाएन त्यहाँबाट चाइनाले। हो, यसपछि हामीलाई हेपेको छ उसले। मैले आएर ट्रिटी प्रोटोकल ट्रिटी हेर्दाखेरि त्यो व्यवस्था छ। लगातार उनीहरूले चाहिँ 18-19 मा प्रोटोकल ट्रिटी गरे, 34 सालमा उनीहरूले चाहिँ उच्च स्तरीय चाहिँ वार्ता गरे। केही लट्ठापट्ठा पिलर यता, अब अहिले पिलरको हकमा एउटा अर्को कुरा त्यहाँको भनाइ मुख्य भनाइ के छ भने पिलर नम्बर 12 चाहिँ चाइनाले एकलौटी हेरफेर गरेको भन्ने छ, जीवनबहादुर शाहीहरूको भनाइ त्यो छ। के हो त कुरा? पिलर नम्बर 1 उसले एकलौटी हेरफेर गरेको भने त्यसले एकलौटी हेरफेर गर्ने अधिकार कहाँबाट पायो उसले? अब अहिलेकाले त्यो हेर्न जाँदाखेरि त्यो अनुगमन गरे कि गरेन नि त उनीहरूले? फेरेको छ भन्ने छ, फेरेको हो कि होइन त? म आफू पुग्नै सकिनँ त्यो कारणले म ढलिहालेँ, भमिट हुन थालिहाल्यो। राम्रो राम्रो एक्सपर्टहरू गाइडहरू मैले तलबाट लिएर गएको हुनाले ज्यानको तलमाथि हुनसक्छ। हात खाँदा खाँदैको कपाल काट्दा काट्दैको मान्छे जुठै नाङ्गै भुतुङ्गै फर्केर आएको हुनाले म सेफसम्म चाहिँ भएँ, तर त्यहीँ म आफै पुग्न सकिनँ। त यसलाई व्यवस्थित गर्नु पर्यो, सुस्तो दुरुस्त अनुभव। कमसेकम त्यहाँ एउटा हाम्रो बोर्डर भइदिएको भए, त्यहाँ हाम्रो एउटा प्रहरी चौकी भइदिएको भए त्यति त भन्थ्यो होला नि त, हजुर यस्तो छ त भनिदिन्थ्यो होला नि त। के सूचना छ त यिनीहरूसँग? ल चाइनाले चाहिँ नयाँ बोर्डर बनायो भन्ने चाहिँ जीवनबहादुरहरूको भनाइ छ। के हो त त्यो सत्य? बनाएको हो त उसले एकलौटी, त्यस्तो एकलौटी गरेको हो भने प्रोटोकल ट्रिटी उल्लङ्घन भइहाल्यो नि, ती नै किन उल्लङ्घन गरेको त उसले? अब त्यसपछि हाम्रो यो कमिटी गयो, प्रोटोकल ट्रिटी हेर्दाखेरि एक्लै उनीहरूले जान पाउने जस्तो देखिँदैन। यो त खालि जोरी खोज्न मात्रै गरे जस्तो त प्रश्नै देखिन्छ। भनेपछि एन्टी चाइनिज हरकत यिनीहरूले गरेको जस्तो यहाँ देखिन्छ। यी सब कुराहरू के हुन् त? यसलाई व्यवस्थित गर्नु पर्यो र एक ठाउँमा ल्याउनु पर्यो। मैले अघि भने अब हिल्सा म यो कारणले जान सकिनँ। अब मलाई अलिकति भनौँ न, अब के भन्ने अब होइन, अब हामी जस्तो मान्छे त्यहाँ जाँदा अब प्रशासनले त बिचरा एउटा इन्ट्रेस्टिङ कुरा त्यहाँको सशस्त्रको नेपाल प्रहरीको सिडिओको गाडीसम्म हुँदो रहेछ। कसरी सुरक्षा दिने होला त त्यसले? सिडिओले त्यहाँ जानु पर्यो, 300 किलोमिटर 200 किलोमिटर पर छ, हिँड्न सक्दैन, ऊ पनि सहरी क्षेत्रकै मान्छे हुन्छ। कसरी बोर्डरको देखभाल गर्नु सक्छ? वाकी टकीसम्म छैन प्रहरीसँग। छक्क परे हाम्रो देश सुरक्षित रहेछ, केही भएको रहन्छ, त्यति मात्रै विवाद रहेछ, अरू विवादहरू रहेनछन्। स्थिति यस्तो भयो त यसलाई व्यवस्थित गर्नु पर्यो नि त, गर्ने हो, गर्छन् त यिनीहरूले। यिनीहरू त स्वास्नीलाई तकमा दिएर हिँडिरहेछन् काठमाडौँमा त, आउँछु त त्यो पो छ त यहाँ त, कसैको बाबुको जय जयकार छ, कसैको स्वास्नीको जय जयकार छ।
डाक्टर साहब, यहाँ त्यस्तो छ, यहाँ अब बाबुलाई श्रीमतीलाई तकमा दिए भनेर ठुलो आलोचना भइराखेको छ। यो तकमाबारे तपाईँको के बुझाइ छ डाक्टर साहब? यो तकमा कसरी बाँडिँदै आएको छ यो देशमा, र यो संविधान दिवसमा गरिएको यो हरकत र अहिलेको संविधानमाथि उठेका विवादहरूबारे काठमाडौँ आइपुगेपछि तपाईँले कसरी यसलाई समीक्षा गर्नुभयो डाक्टर साहब, एकचोटि बताइदिनु।
होइन, तकमा त अब ऋषिकुमार पाण्डे भन्नेको एउटा राजदरबार भन्ने किताब छ, राजाकै पालामा पनि रानीले चाहिँ तकमा बेचबिखन गर्ने गरेको रहेछ। तर प्रचण्डले भने जस्तो उनीहरूले चाहिँ सान शौकत मेन्टेन गरेका थिए। अहिलेको राष्ट्रपतिको व्यवहारलाई हेरेर प्रचण्डले त्यो टिप्पणी गरेका छन्।
जस्तो अब मल नल्याउने हुमनाथ कोइरालालाई राजकीय सम्मान भयो, कालो सूचीका ठेकेदारहरूले तकमा पाए, यस्तो स्थिति छ नि त यहाँ त।
होइन, त्यो चिज पाउने नै कसले हो त?
स्वास्नी छोरी छोरी बुहारी
वर्गीय राज्यमा वर्गीय प्रवृत्तिले प्रोत्साहित नभएर कुन चाहिँ प्रवृत्ति प्रोत्साहित हुन्छ त? राज्यको त वर्गीय स्वरूप हुन्छ। अहिलेको सरकार, यी सबै सरकारहरू त यस्तै माफिया, तस्कर, बेइमान, फटा, गुन्डाहरूले नै चलाएको सरकार त हो नि यो।
अनि यो माधव नेपालकै बाबु अनि प्रचण्डकै श्रीमतीलाई दिनुपर्ने त्यस्तो खालको निर्णय चाहिँ किन भन्ने एउटा प्रश्न भयो क्या।
अनि त्यो त उनीहरूले यसैका लागि त केपी ओलीलाई त्यहाँबाट बेदखल गरेका थिए। केपी ओलीका पालामा पनि त मदन भण्डारीकी छोरी भन्ने कुरा आएको थियो। के कारणले को नि, तर उनीहरूको, मलाई त यिनीहरूको अनुहार हेर्दै घिन लाग्छ, म त अनुहारै हेर्दिनँ यिनीहरूको। तर मदन भण्डारीका छोरीहरूले एउटा के तकमा अहिले यिनीहरूले सोसियल मिडियामा त्यो ल्याइ पनि के बापत पाएको नि मलाई त्यो थाहा भएन। अब मरणोपरान्त भन्छ नि, अहिले पनि कृष्णप्रसाद भट्टराईलाई दिएको भन्ने सुनिरहेको छु।
मदन यो माधव कुमार नेपालको बाउलाई दिएको भनेर मैले सुनिरहेको छु। अब प्रचण्डको श्रीमतीलाई जनसेवा पदकको के अर्थ हुन्छ र? ती आफै जनयुद्धकी आमा हुन्, कत्रो सम्मान थियो उनीहरूको। अब यो जनसेवा पदकले प्रचण्डको श्रीमतीको के हाइट बढ्छ, प्रचण्डकै के हाइट बढ्छ यसबाट? त्यति पनि बुझ्दा जस्तो मलाई तकमा दियो भने म आउटराइट नो भन्ने के काम छ भने नि यसको जुन तकमाको सार्वजनिक गरिमा छैन त्यो तकमाको के अर्थ छ ल भन्नु त? अझ यिनीहरू त आफूलाई कम्युनिस्ट भन्छन्। मैले भने यिनीहरू कम्युनिस्ट होइन नि, ठगहरू हुन् यिनीहरू, यिनीहरू राजनीतिक व्यापारीहरू हुन्, कम्युनिस्टको बदनाम नगर, कम्युनिस्टसँग यिनीहरूको आचरण सम्बन्धित नै छैन। मैले भन्ने तर्क चाहिँ यो थियो। त्यसकारण मैले भनेको के भने लोकतन्त्रमा तिनवटा कुरा अनिवार्य हुनुपर्छ।
अनि यस्तो अपरिपक्व निर्णय किन गर्छन् क्या यिनीहरू? जस्तो माधव नेपालले आफ्ना बालाई तकमा दिनुपर्ने, प्रचण्डले आफ्नो श्रीमतीलाई तकमा दिनुपर्ने, यस्तो खालको अपरिपक्व, जस्तो डाक्टर साहबले भन्नुभयो उनी आफैमा महान छन्, यत्रो क्रान्तिकी आमा हुन् उनी, त्यो समग्र आन्दोलनले एउटा गार्जेनसिप मान्छ प्रचण्डकी श्रीमतीलाई, सीता दाहाललाई पनि, तर त्यो हुँदाहुँदै त्योभन्दा ठुलो देख्छन् प्रचण्डले पदक। यो कस्तो खालको मनोविज्ञान हो प्रचण्ड?
त्यसबाट उनी को हुन् भन्ने कुरा प्रश्न आउँछ नि त। उनलाई ऐयासी जीवन खानुपर्ने, ल्याउनु पर्ने, शान शौकत होइन, गाडी फेर्नुपर्ने होइन, मादक पदार्थ सेवन गर्नुपर्ने, यिनीहरू कम्युनिस्ट बेसिक मान्छे होइनन् क्या। शेरबहादुर गुरानी यही हो, आर्जुको कुरा यही हो, किन कोही बेसिक मान्छे नै होइनन् क्या यिनीहरू। यिनीहरू राजनीतिक व्यापारीहरू हुन् र राजनीतिक मञ्चबाट चाहिँ मुनाफा आर्जन गर्ने पात्र र प्रवृत्तिहरू हुन् यिनीहरू। यस्तो मान्छेबाट आशा गर्नु मलाई आफै थाहा छ नि त, म बाबुरामलाई चिन्छु, प्रचण्डलाई चिन्छु, सबैलाई चिन्छु। उनीहरूको पात्र र पात्रता, उनीहरूको प्रवृत्ति सबै मलाई अलिक अलिक जति चाहिने त्यति चाहिँ मलाई पनि नआउँछ कि यिनीहरूको बारेमा। उनीहरू राजनीतिक मान्छेहरू होइन, उनीहरूले यसलाई व्यवसाय बनाएका हुन् र यिनीहरूले नाफा यहीँ भनौँ न, ऊ हेमन्त प्रकाश ओलीको सायद छोरा हो कि छोरी हो को यो काण्डमा चाहिँ दिवंगत भएका छन्। जुन पुलिसको प्रहरीले त्यसलाई मार्ने आदेश दिएको तिनलाई नै प्रचण्डले लगेर संविधान सभाको सदस्य बनाएका छन्। खै त राजनीतिक नैतिकता, खै त एउटा वर्गीयता, खै त अरू कुराहरू। त यिनीहरू सबै कुनै पनि उनीहरूका नियुक्तिहरू हुन्। जस्तो अहिले हाम्रो उमेश श्रेष्ठकै कुरा गर्नु, को हुन् त उनी? शैक्षिक माफिया होइनन् उनी? विजय गच्छदारले गीता राणालाई लगेर बनाए, शैक्षिक माफिया होइनन् त उनी? लु माफिया होइनन् होला, अर्काको बदनाम नगरौँ मैले माने, तर शिक्षाका माध्यमबाट अर्थोपार्जन गर्ने उद्यमीहरू हुन् उनीहरूले। त उद्यमीहरूलाई एउटा कम्युनिस्ट अथवा प्रजातान्त्रिक सरकारले कुन स्थानमा राख्नुपर्ने र आफ्ना जुन सहयोद्धाहरू छन्, आफ्ना जुन सहकार कर्मीहरू छन्, उनीहरूलाई कुन स्थानमा राख्नुपर्ने भन्ने दृष्टिकोण छ त उनीहरूसँग? आज उनीहरूले 3 महिना हुन लागेको छ, एउटा सरकार विस्तार गर्न सकेका छैन, तर चाहिँ उमेश श्रेष्ठ त उनीहरूले हिजै ल्याइहाले त के हतार पर्यो त त्यस्तो? सबैले त्यही गरेको छ, माधव नेपालले पनि त्यही गरेको छ विगत समयमा। त यिनीहरू चाहिँ राजनीतिक आवरणमा व्यवसाय गर्ने व्यापारीहरू हुन्। एउटा व्यापारीले चाहिँ तेलमा, पेट्रोलमा डिजेल मिसाउँछ, डिजेलमा किरासिन मिसाउँछ, किरासिनमा पानी मिसाउँछ र त्यो मिसावट यन्त्रको लागि यति हानिकारक हुन्छ कि चाँडोभन्दा चाँडो चाहिँ गाडी बिग्रिने, भत्किने यस्तो कुरा हुन्छ। पल्युसन पनि प्रभावित हुन्छ। यसमा पनि अन्तर्राष्ट्रिय माफियाहरूको चाहिँ लगानी र संलग्नता छ, किन जति चाँडो टुटफुट आयो त्यति नै मेसिनको बिक्री, यन्त्रहरू, पाट पूर्जाहरूको बिक्री चाहिँ बढी गर्न सक्यो भने तिनीहरूको लागि मिसावट र मिलावटले त आखिरी आम उपभोक्तालाई त केही पनि फाइदा हुँदैन। राजनीतिमा नि यो मिसावट र मिलावट हो र यिनीहरू एउटा आडम्बर र एउटा यस्तो किसिमको ढकोसलाबाट तकमा लगाएर, गहना लगाएर, महँगो महँगो लुगा लगाएर, सुट लगाएर, अब भनौँ न झलनाथ खनाल नै कति बदनाम पात्र हुन्थ्यो। यो 1 वर्षको मात्रै, 3 वर्षको मात्रै उनको हेरियो भनेदेखि नेपालको राजनीतिमा सबैभन्दा बदनाम पात्र भनेको झलनाथ छन्। सर्प उनलाई नै पाल्नुपर्छ, ठुलो कुरा उनै गर्छन्, उपचार उनले नै गर्नुपर्नेछ, आदर्शका कुरा उनै गर्छन्, पार्टी उनीहरू नै फुटाउँछन्। छँदा छँदैको पार्टी फुटाएर एउटा जाबो स्वाइनलाई बाबुलाई तकमा दिनको लागि पनि पार्टी फुटाएर त्यहाँबाट चाहिँ त्यो राजनीतिक एउटा साँचो आफ्नो हातमा लिएर यो सब हरकत गरी हिँड्ने भनेपछि यो कुनै राजनीति हो र यो? त्यसपछि यस्तो भएको छ। मैले पहिल्यै भनेको छु, जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यो कहिले नेता हुन सक्दैन। कम्युनिस्टको त कुरै गर्न नगर्नुहोस्, डेमोक्रेटको त कुरै नगर्नुहोस्, तर यिनीहरू सामान्य राजनीतिक, जस्तो राजाकै कुरा आयो नि त, जस्तो प्रचण्डले नै भनेको कुरा त्यो छ नि त। वास्तवमा राष्ट्रपतिले भन्दा पोस्टको डिग्निटी र शान शौकतलाई त राजाले मेन्टेन गरेको कुरा त सत्य हो नि त। उनीहरू पाखण्ड हुँदा हुँदै पनि त्यसको मर्म धर्मलाई काहीँ न काहीँ उनीहरू वहन गर्थे। जस्तो यही सिमानाकै कुरा भनौँ न, मैले आएर चाहिँ किताब पल्टाएँ, पल्टाउँदाखेरि त सबै व्यवस्था रहेछ।
त्यस्तो किसिमको निरन्तर अनुगमन गर्ने भन्ने चाहिँ प्रोटोकल ट्रिटीमा रहेछ। अब अहिले चाहिँ हाम्रा सीमावर्ती क्षेत्रका जनताहरूको चरी चरन गाई बस्तु यताउता पानी ढलो खात्रा कुत्रुक सिद्धान्तहरू निर्दिष्ट रहेछन् नि त। अब अहिले हाम्रा चाहिँ त्यहाँका स्थानीयहरूका चाहिँ गाई बस्तु इत्यादिमा चरीचरन त अहिले उसले बन्दै गरिदिइसक्यो, किनभने ऊ त स्ट्रिक्ट इन्टरनेसनल बोर्डर एउटा थ्योरीबाट गाइडेड मुलुक छ नि त। ऊ त त्यहाँ त चाहिँ मलाई लाग्छ त्यहाँ उसले चाहिँ पुरा मिसाइल लिएर बसेको हुनुपर्छ र अन्डरग्राउन्ड संरचनाहरू हुनुपर्छ त्यहाँ, किनभने नेपालीको त केही पनि भरोसा, अब अहिले एमसिसी भनेका छन्, फलानु भनेका छन्, नेपालीको त केही पनि भरोसा हुँदैन। अब भोलि चाहिँ झ्याममा कुनै किसिमको सैनिक बन्दोबस्त यतातिर हुने भयो भने त चाइना त रमी तयार बस्ने कुरा त आउँदैन, भनेपछि उसको तयारी त त्यहाँ पक्कै होला। त त्यसरी हेर्दाखेरि पनि मैले यो त्यहाँ बोर्डरको कुरा हेर्दाखेरि त्यस्तो हो भनेदेखि त चाइना उक्लेर माथि डाँडो, किनभने स्ट्राटेजिक ठाउँ चाहिँ त्यो छ, त्यो ठाउँमा आउने जो कालापानीमा यही कुरा भएको छ। त्यसकारण पनि नाङ्गो आँखाले त्यहाँ सिमाना मिचेको देखिँदैन भन्ने इम्प्रेसन मैले पारेको चाहिँ त्यस कारणले पनि हो। किन ऊ आउनै चाह्यो भने आखिरी नेपालको त मलाई लाग्छ यो 10 वर्षमा त्यहाँ पुग्ने नेपाली नै मै थिएँ होला काठमाडौँबाट त, म त I'm sure of that. त भनेको हाम्रो राज्यको अनुगमन जस्तो त्यो सहायक सिडिओहरूले पहिला जुन भनिराखेका छन् के आधारमा किन कसरी भनेको कुरा चाहिँ लिखित भइदिएको, जस्तो कालापानीको हकमा म भन्छु नि त, त्यति बेला त्यहाँ स्थानीय प्रशासक भएका, त्यति बेला त्यहाँ गणना गराएका भनेकाहरू नै अहिले अन्टसन्ट भनेर हिँड्छन्, कत्रो राष्ट्रवादी छन्। तकमाको कुरा नि यिनीहरूलाई पनि तकमा दिइसकेको छ, यिनीहरूले यो ओलीवालालाई दिएको हो त्यो तकमा। खालि के पनि त्यति बेला मदन भण्डारीको छोरीहरूलाई अगाडि सारे, त्यसको बदलामा माधव कुमार नेपालले आफ्नो बाबुलाई अगाडि सारे, प्रचण्डले आफ्नो स्वाइनलाई अगाडि सारे। तात्विक रूपमा त केही पनि फरक छैन नि, यसरी राज्य चलाउने हो त। यसको झझल्को त्यहाँ पनि देखिन्छ। त्यसरी पनि राज्यलाई अलपत्र छोड्ने हो, त्यसरी पनि नागरिकलाई टुरा छोड्ने हो। यो चरीचरण अहिले त्यो हुम्ला नगयो भने म पनि नगयो त्यो म थाहा पाउने थिइनँ। चरीचरण पुर्खाले त त्यो सबै हिसाब गरेर त्यो अभ्यास ल्याएका छन् नि। किनभने एउटा अटकन्टार पहाडमा चाहिँ अब दाउरा छैन, घाँस छैन, केही छैन, के बुकी सुकी खाद्रा खुत्रुक टिपटाप गरेर खानुपर्ने त्यस्तो रहेछ गाईबस्तुले पनि। त्यो हिसाबले चाहिँ चरीचरण उताकाको पनि फेरि पल्लोपट्टिको एउटा अनकन्टार पहाडमा चाहिँ चार घर छ मानिलिउँ, अथवा चाहिँ गोठको खर्क भन्छ नि, त्यो खर्क छ। तर गाईबस्तु चराउनको लागि चाहिँ अलिकति पारिलो फाँट चाहिने हो भनेदेखि तल उता लैजाउँ, 4 घन्टा हिँडाउनु पर्छ तल। सर्टेन ठाउँमा उनीहरू बसेका छन्, चरीचरण नभइकन गाईबस्तु बाँच्ने अवस्था हुँदैन। त्यस्तो अवस्थामा नेपालपट्टि त्यस्तो छ भने टिबेटपट्टि लगेर चरीचरण गर्न पाउने, टिबेटपट्टि त्यस्तो छ भनेदेखि नेपालपट्टि चाहिँ चरीचरण गराउनु पर्ने, यो अभ्यासबाट पुर्खाहरूले यो व्यवस्था गरेका थिए। र यसलाई लिएर यस्तै कुरालाई लिएर 3 पटकसम्म नेपालको टिबेटसँग त्यो बेला युद्ध पनि भएको थियो। ती युद्धहरूको अनुभवको आधारमा यी कुराहरू अगाडि आएका थिए र 2018-19 सालतिर चाहिँ प्रोटोकल सन्धि हुँदा पनि यसलाई कन्टिन्यू गरियो। तर बिस्तारै चाइनाको स्थिति माथि गयो, हामी गति चाँडा हुँदै गयौँ, नेपालीको भरोसा हुन छोडिसक्यो। मन्त्री क्याबिनेटको मन्त्रीले नै सूचना चुहाउने भन्ने कुरा, नेपाल सरकारका सचिवहरू नै सूचना बेच्ने भन्ने कुरा यो हुन थाल्यो। यो हुन थालेपछि नेपालको विश्वसनीयता त सिद्धियो। सिद्धिएपछि उसको त स्तर माथि बढ्दै बढ्दै गएपछि उसले चाहिँ त्यो इन्टरनेसनल बोर्डरलाई इन्टरनेसनल बोर्डरको चाहिँ नियम र सिद्धान्त अनुसार परिपालन गर्ने, स्टिक हुने यो प्रवृत्ति बढ्दै बढ्दै गयो। हाम्रो चाहिँ घट्दै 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 गयो। फल आज देशले भोग्ने जस्तो देखियो।
त्यसकै असरस्वरूप यी विषयहरू अगाडि आएका हुन्।
यस त्यसपछि यो चिज आइदियो। कालापानीमा ठ्याक्कै यही हो नि त। जुन हाइट मैले देखेँ मलाई त आश्चर्य लाग्यो, ओहो यो हाइटमा आइदिएको भए त अझ समस्या हुन्थ्यो होला। अब त प्रष्ट देख्यौँ हामीले, कमसेकम त्यो हाइट अब त मै भन्न सक्ने भएँ, कमसेकम त्यो हाइट त हाम्रो हो, अब त मै भन्न सक्ने भएँ नि। अब त हिजोसम्म त मै यति भन्न, किनभने कर्मचारीको विश्वास गरौँ यस्ता छन्, राजनीतिको विश्वास गरौँ यस्ता छन्। जस्तो अहिले मैले भाइलाई भने यो कुरा सम्पूर्ण कुरा अनौठो र नयाँ छ कि छैन, यस्तो हुन्छ। मेरो लागि पनि यही कुरा थियो हिजो। अब मैले प्रोटोकल टिटी हेर्दाखेरि जम्मै 1 2 3 त्यहाँ व्यवस्था रहेछ। जस्तो अब अघि मैले भने नि पिलर नम्बर 12 को कुरा, अब पिलर नम्बर 12 चाहिँ चाइनाले एकलौटी चाहिँ हेरफेर गर्यो। त्यो अक्षरको लमा चाहिँ उनीहरूले ओरिजिनल पिलर 12 को ल यस्तो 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 गरेर लेखिएको रहेछ ओरिजिनल।
अहिले चाहिँ यस्तो गरेर यस्तो, उनीहरूलाई थाहा भएन बिचरा। ल लेख्न उनीहरू नेपाली पढेको चाहिने थियो होला, नेपालीलाई त पक्कै लेखाएनन् होला त्यहाँ। गर्दाखेरि जुन नेपाल भन्ने छ नि, त्यो नेपालपट्टि चाहिँ पिलर नम्बर 12 को नेपालपट्टि नेपाल भनेर लेखेको हुँदो रहेछ नेपाली अक्षरमा, उतातिर चाहिँ चाइना भनेर लेखेको हुँदो रहेछ चाइना अक्षरमा। अब यो पिलर के भयो भने कतिको भनाइ के छ भने त्यो पिलरको जो एङ्गल हो यसरी राख्नुपर्ने कि यसरी राख्नुपर्ने हो, त्यो एङ्गल चाहिँ हेरफेर छ भन्ने व्याख्या छ मान्छेको, ताकि तल एउटा गाउँलाई चाहिँ नेपालपट्टि पार्ने हिसाब छ अरे चाइनाको। तर यो अरे हो, कालापानीमा ठ्याक्कै यही कुरा हो, मतलब पूर्वतर्फको सीमाङ्कनमा ठ्याक्कै यही समस्या हो। र त्यो समस्या चाहिँ के हो भने भारतको चाहिँ जुन डिमार्केसन गर्ने जुन एउटा पोलिटिक्स हो, त्यो डिमार्केसन गर्ने पोलिटिक्स चाहिँ कालापानी र सुस्तासँग जोडिएको छ। र ऊ के गर्न चाहन्छ भने अब सीमाङ्कन गर्दै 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 ट्यापै कालापानीलाई पनि सुस्तालाई पनि वैधानिक तरिकाले इन्डियापट्टि पार्न चाहन्छ। अब यहाँ पनि त्यो हो भने त फेरि आपत्तिजनक भयो। त्यस्तो बेला भन्नु पर्यो नेपाल पक्षले कि एक्लै तिमीले यो पिलर किन चलाएका छौ त। गम्भीर अन्तर्राष्ट्रिय कानुन आकर्षित भयो, प्रोटोकल ट्रिटी उल्लङ्घनको कुरा आकर्षित भयो नि त यहाँ। यो त भन्न सक्नु पर्यो नि त राजनीतिले। त्यस कारण कमसेकम अर्थ भयो, परराष्ट्र भयो, यो चाहिँ सुपठित व्यक्तिहरूलाई अगाडि सार राजदूत हो
भनेपछि यसमा अझै गम्भीर अध्ययन जरुरी भयो भन्ने डाक्टर साहबको निष्कर्ष।
पुरै यसको आधिकारिकतै चाहियो। जुन मैले भने यो त एउटा आकलन हो, ठ्याक्कै यो के हो त? मैले थपकन आएँ, डकुमेन्ट हेरेँ, पल्टाएँ, पढेँ। म आफू एउटा इतिहासको विद्यार्थी भएको हुनाले सब मलाई तमतमाइदो त पहिला थाहा छँदै थियो। त्यसको आधिकारिकताको लागि मैले चाहिँ ढड्डा पल्टाएँ, देख्दा मैले यो सबै समस्या आउनुपर्ने केही पनि कारण देखिनँ, जुन अहिले समस्या यिनीहरूले ल्याइरहेछन्। यो समस्या आउने कुरै छैन। त यिनीहरू किन त यस्तो आयो त भन्दा यिनीहरू इतिहासबाट सिक्दैनन्, इतिहासको अध्ययन गर्दैनन्, देशप्रति कमिटेड। तकमा त बेच्नेले, तकमा स्वास्नीलाई, बाबुलाई, छोरालाई, छोरीलाई बाँड्दै हिँड्नेले पनि देश बचाउन सक्छ भने कहिले?
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे सन्दर्भ, जे संवेदनशीलताहरू, घटनाक्रमहरू विकास भइराखेका छन् अहिले त्यतापट्टि भन्दा पनि संसदभित्र कुटाकुट गर्नमै राजनीतिक दलहरू व्यस्त भएको देखिन्छ, सत्तासीन प्रतिपक्ष सबै। संसद नचलेको, निरन्तर नचलेकै अवस्थामा छ र आज पनि संसद चल्दैन भन्ने लगभग निश्चित छ। त्यहाँभित्रको कुटाकुटको अन्त्य कहिले हुन्छ र अब यो त्यो सरकारको पूर्णता पनि छैन। यी सबै कुरा गन्जागोलभित्रै रहिराखेका छन्। यो गन्जागोलको कारण के हो र यो कहिलेसम्म रहन्छ, यो कहिलेसम्म यसरी नै चल्छ भन्ने डाक्टर साहबको आकलन छ, के छ डाक्टर साहब?
अब यो त मैले सुरुमै भनेको थिएँ त्यहाँभित्र रक्तपात हुन्छ है भनेर, किनभने एमाले माथि बढी नै दुर्व्यवहार भएको कुरा सत्य छ। केपी ओली आफ्नै प्रकारको त्रुटियुक्त नेता होलान्, त्यसमा विवाद गर्न सकिन्छ। हुँदाहुँदै पनि अर्काको पार्टीलाई तोडफोड गर्ने, एउटा चुनाव चिन्हबाट विजयी बनेर अर्कोको चाहिँ सेवा चाकरी गर्ने, अझ ठुल्ठुलो कुरा गर्ने, ठुल्ठुलो पो कुरा गर्छन् त। अझ यति कुरा त पक्का हो कि यो सबै सम्पत्ति एमालेको हो, एमालेका नेता कार्यकर्ताको सम्पत्ति माधव नेपाल हुन् र 5 वर्ष उनले त्यहाँबाट विचलित हुन पाउँदैनन्। विचलित हुने हो भनेदेखि कि त पार्टीभित्र अल्पमत बहुमतमा जानु पर्यो, होइन भने संसदीय दलमा चाहिँ अल्पमत बहुमतमा जानु पर्यो। योजनाबद्ध 40% संवैधानिक व्यवस्थालाई पनि 20मा जारिएर यो अपराध गरिएको छ र उल्टो प्रतिगामी चाहिँ केपी ओली हुन् भनिएको छ। अब म त एमालेसँग के मेरो लिन दिनु छ, केपी ओलीसँग मेरो के लिन दिनु छ र? तर मैले यति बोल्नुपर्ने भयो, इतिहासको रक्षाको लागि मैले यति बोलेको। भोलि यही कुरा प्रचण्डमाथि भयो, यही कुरा काङ्ग्रेसमाथि भयो भने पनि मैले यही कुरा भन्न सक्नुपर्छ त्यहाँ। त्यस कारण पनि मैले यो कुरा उठाएको हुनाले रियल प्रतिगमन चाहिँ केपी ओलीले होइन, यिनीहरूले चाहिँ गरिरहेछन् है भन्ने तर्क मेरो हिजोदेखि यहाँ थियो। नाङ्गो ढङ्गले अब उनीहरूले न्यायाधीशहरूलाई तकमा दिए, नाङ्गो हो नि, किनभने तिनै न्यायाधीश हो जसले यो परमादेशको सरकार चाहिँ निर्माण गराएका थिए र गर्नुको कारण यही थियो। फेरि आफ्ना स्वास्नीलाई, छोरीलाई, बुहारीलाई, मरेको बाउलाई कसरी पुरस्कृत गर्न सकिन्छ र तीमध्ये केहीलाई कसरी मन्त्री बनाउन सकिन्छ र अर्थोपार्जन सकिन्छ भन्दा अर्को कुरा यहाँ छँदै थिएन। अब यो कुरा त एउटा वैधानिक पार्टीको हिसाबमा एमाले सहज रूपमा लिने भन्ने त कुनै पनि सम्भावना छैन नि। त्यसकारण यसलाई उनीहरूले लेखा कि जबरजस्ती नै गर्नु पर्यो कि उनीहरूले यो कुरालाई चाहिँ लेखाजोखा गर्नै पर्छ र रियलाइज गर्नै पर्छ।
के हुने देख्नुहुन्छ डाक्टर साहब? यिनीहरूको लक्षण हेर्दा के के देखिन्छ?
यिनीहरूको लक्षण हेर्दाखेरि त मैले देख्दा यो सहज तरिकाले यो टुङ्गिँदैन, किनभने यो एकदम डकैतीको शैलीमा एमालेमाथि अन्याय भएको छ यहाँ।
जबरजस्ती मुठभेडतर्फ जाने देखिन्छ कि?
र त्यो कुरालाई एउटा पार्टीले सहज रूपमा लिन सम्भवै छैन।
डाक्टर साहब, ठ्याक्कै जाँदा जाँदै अर्को पनि विषय बताइदिनुहोस्। जस्तो फातिमा सुमार नेपाल आएर फर्किने एमसिसीको उपाध्यक्ष, त्यस पछाडि यो एमसिसीको स्थितिमा पुग्यो, यो एमसिसीको प्रोसेस के हुँदैछ यो अहिले तपाईँ डाक्टर साहबको सूचनामा, डाक्टर साहबको अध्ययनमा यो अमेरिकाको प्रतिनिधि फर्किसकेपछि को स्थिति कस्तो छ र यसले कस्तो खालको असर र रियाक्सन पैदा गरेको छ बताइदिनुहोस् न।
होइन, मैले त अब यो एमसिसीलाई जति पनि डिबेट भइरहेछ त्यो असान्दर्भिक छ भन्ने मेरो मूल्याङ्कन छ। किनभने यो एमसिसी भन्ने चिजै प्रचण्डले गरेका हुन् र एमसिसीको विषयवस्तु बजारमा जुन खोज्ने काम भइरहेछ यो सर्वथा भ्रामक छ भन्ने मेरो चाहिँ त्यो पोजिसन हो। यो हिसाबले एमसिसी ढिलो चाँडो पक्कै हुन्छ भन्ने मलाई लाग्छ, किन गरेकै प्रचण्डले छ र त्यसको मतियार शेरबहादुर छन् जो चाहिँ एमसिसीकै कार्यकर्ता हुन्। अब हामी एमसिसी गर्ने नगर्ने भन्ने बहस गरेर बजारमा हिँडिरहेका छौँ।
अनि जस्तो सुमार फर्किसकेपछि यो भएन भने सारा वेस्टर्न एडहरू चाहिँ रोकिदिन्छौँ भन्ने खालको एउटा धम्कीपूर्ण अभिव्यक्ति पनि उनले दिइन् भन्ने कुरा पनि आयो। भनेपछि अब पश्चिमी मुलुकहरूसँगको नेपालको कूटनीतिक सम्बन्ध जुन हो त्यसमा यसले असर पार्छ यदि एमसिसी भएन
पार्छ। त्यस्तो बेलामा भाइ हामीले पनि घर फर्केर आफ्नै गाउँमा हलो कोदालोमा जानुपर्छ, किनभने बाँच्ने आधारै यही संयन्त्रले दिइरहेछ। अहिले भाइको जुन पेट पाल्ने हो यो नेपाल सरकारको यसमा कुनै पनि योगदान छैन भन्ने लाग्छ मलाई। र यो जो पसिना बगाउने जुन फोरम प्राप्त भएको छ त्यो त्यही अमेरिकी टेक्नोलोजीको वरदान हो भन्ने म ठान्छु। हामी सबै गाउँ जानुपर्छ, अब त्यो कुरा पक्का छ, उसले त्यो गर्न सक्छ।
भनेको कूटनैतिक रूपमा अब ठुलो दरार उत्पन्न हुन सक्छ यो स्थितिले भन्ने
अब कूटनैतिक त अब यस्तो मुलुकसँग के कूटनैतिक हुन्छ ल, जस्तो भनौँ न उसले ल तिमी आजदेखि यस्तो गर्नु भन्छ, कुरो यिनीहरूले नै त्यो दलाली गर्न थालिहाल्छन् फेरि। त्यस कारण राष्ट्रको स्वाभिमानको लागि हामी आफै स्वाभिमान हुनु मानी हुनु जरुरी छ, आत्मनिर्भर हुनु जरुरी छ भन्ने कुरा मेरो। त्यस कारण मैले हिजैदेखि भने नि, यो एमसिसी भन्ने चिजमा जसरी एउटा लाइन अफ एक्सन आइरहेको थियो घातक हुन्छ भनेर, किनभने यो एमसिसी अमेरिकाले गरे होइन नि, यो त हामीले गरे हो र आऊ एमसिसी भनेको प्रचण्डले हो। त्यसकारण बाबुराम जोड लगाइरहेका छन्, किन बाबुरामको पालामा यो भएको छ। अब तपाईँ यो सबै कुरा अमेरिकालाई बदनाम गर्ने चिज गराउनुहुन्छ, भारतको हकमा पनि यही हो होइन। भारत दुनियाँ यता गर्ने उता गर्ने, अनि त्यही त्यो महाकाली सन्धि, यिनीहरूले नै महाकाली महाकाली भन्ने त यिनीहरू हुन् नि त। त महाकालीको प्रक्रिया अगाडि बढेपछि विस्तारवाद भन्न थाले, अरुण तिनमा यही भयो, अप्पर कर्णालीमा यही भइगयो। त यो चाहिँ कूटनीतिक अपरि। त्यस कारण मैले भने तिनवटामा तिमीहरू कम्प्रोमाइज नगर, परराष्ट्र मन्त्री, अर्थमन्त्री, राजदूत, यसलाई अस्थिर हुन नदेऊ। राष्ट्रको जुन परम्परा छ त्यो परम्परालाई मात्रै पछ्यायो भने तिमीहरू लक्ष्यमा नपुगे पनि तिमीहरू अलमलमा पर्दैनौ। लक्ष्यमा पुग्न त अझ प्रतिबद्धता चाहिन्छ। जस्तो मैले अघि पनि भने नि, त्यो जुन हुम्ला जुन प्राप्त गर्यो हाम्रो पूर्वजहरूले, त्यो त दृष्टान्त मात्रै हो। जुम्ला पनि यही हो, मुसिकोट पनि यही हो, कालीकोट पनि यही हो, मुस्ताङ पनि यही हो, ताप्लेजुङ पनि यही कुरा हो।
हरेक जिल्ला नै यही हो, सामान्य स्थितिबाट छैन।
त अहिले सक्छ त्यहाँ कसरी कोशी तरे, कसरी कर्णाली तरे, कसरी गण्डकी तरे, कसरी महाकाली तरे, नाउ छैन होला, डुङ्गा छैन होला, प्रविधि छैन होला, तर एक से एक यो सबै जित्दै नेपालीहरूले यो देश जोडेको त हो नि त। यो त पक्का कुरा हो नि त। त्यत्रो नेपाल अङ्ग्रेजी त कसरी लड्यो होला त हाम्रा पूर्वजहरू। अहिले हामी हुम्लामा एउटा चाहिँ प्रहरी चेकपोस्ट राख्न सक्दैनौँ भने यस्ताले आफूलाई नेपाली भन्न कुनै हैसियत छ? कुनै हैसियतका मान्छे हौँ हामी? यो त मैले भने होइन, त मभन्दा पनि ब्रिलियन्ट मान्छे न नेता हुने हो। म जतिको भए त युनिभर्सिटीको प्रोफेसर भइहाल्छ, सिद्धिको हो नि त। उनीहरू कसरी नेता भयो त त्यसो भने फेरि? यो सब कुरा हिसाब किताब गर्न नसक्नु नै आजको स्थिति हो र यो आत्मघाती स्थिति हो। यो चिजमा उनीहरूले कहिले पनि चाहिँ राजनीति गर्न पाइँदैन, हुँदैन, किनभने यो उनीहरूको मात्रै कुरा होइन नि, यो त जुग जुगान्तर नेपाल र नेपाली रहँदासम्मको कुरा हो नि, हाम्रो सबैको साझा सम्पत्ति हो नि यो। दलको नेता ऊ एक्लै होला, ल मैले माने, तर राजनीति त उसको व्यवसाय होइन नि त, त्यसलाई त्यस्तो बनाए यिनीहरूले। एमसिसी त्यसमध्ये एउटा कुरा हो। यहाँ चाहिँ डिबेट गरौँ न भने कोही पनि मानेन, कि हात काटिदिन्छु भनेको छ, कि सांसदलाई मारिदिन्छु भनेको छ, कि साम्राज्यवादी एजेन्ट भनेको छ, दलाल, त्यसबाट समाधान आउँछ त? ल भनौँ न यतिन्जेल जे जे भयो के भयो त यसबाट? एमसिसी रोकिन्छ त? मलाई लाग्छ के भने नियम संशोधन गरेर भए पनि यिनीहरूले अझ प्रचण्डको त हिजो मैले एउटा के देखिरहेको थिएँ भनेदेखि ओलीकै पालामा मात्रै यो संसदमा लाने निर्णय भएको, त्योभन्दा पहिला त्यहाँ लाने त्यसमा प्रावधान नै थिएन भनिरहेको छ। भनेपछि त ओलीले यसलाई हाउसमा लाने कुरा गरेको रहेछ भने त राम्रै रहेछ नि त। प्रचण्डहरूले एमसिसी गर्ने भने ओलीले गर्ने नै हो भने पनि हाउसमा, किन दुई तिहाईको कुरा त 47को संविधानदेखि नै आइराखेको कुरा छ, तर यिनीहरू घुमाएर एक अर्कालाई आरोप। त्यस कारण मैले भने यसमा कोही पनि दल अछुतो छैन।
यसमा एमाले पनि अछुतो छैन, भीमरावल पनि अछुतो छैनन्, माओवादीले त्यो गरेकै हो, काङ्ग्रेसले बिचरा हल्कारा हो। अब काङ्ग्रेसले यत्रो गर्नु कल्पना, ज्ञानेन्द्र बहादुर कार्कीले एमसिसी गरे भन्छन्, ज्ञानेन्द्र बहादुर कार्कीले एमसिसी गर्न सक्छन् न शेरबहादुरले। उनीहरूले त कम्युनिस्टलाई चाहिँ कम्युनिस्टको काँधमा बन्दुक राखेर अनि पड्काउने, उनीहरूको त राजनीति यही हो नि त। जस्तो अहिले नै भन्नु जुन चीनसँगको भइराखेको छ, शेरबहादुरको लुरमा छ र यो प्रचण्डलाई अगाडि राखे उनीहरूले हानिराखेका छन्। त यो कुरा यिनीहरू मान्छन् कि मान्दैनन्? मान्छन् भने एउटा अर्थ हुन्छ, मान्दैनन् भने लडिरहन्छन्। अहिले म एउटाले कराएर के हुन्छ, केही पनि हुँदैन। अझ मलाई नै तपाईँ एकजना कराएर के हुन्छ, तपाईँ मन्त्री हुनु भएन, राजदूत हुनु भएन, ह्या ह्या गर्छ एउटा बजारे आएर महिला चाहिँ कुमा हानेर हिँडिराखेको हुन्छ। त जब उनीहरू यो हरकत गर्छन् भने यो सबै कुराको घानमा चाहिँ उनीहरूले ढिलो चाँडो नपरिकन हुनेवाला चाहिँ छैन। तर के भयो भने यहाँ यो त म त मरिहाल्छु तिमीलाई पनि लिएरै मर्छु भन्थ्यो नि रामकिरण, हम तो डुबेंगे तुमको भी डुबाएंगे वाला सनमवाला जुन हो नि, यहाँ आउँदैछ चिज चाहिँ सारा नेपाली। अब भनौँ न अहिले हुम्लामा समस्या भयो, यहाँ यिनीहरूले कमिटी बनाए, सहायक सिडिओले सीमा मिचियो भने त घानमा को पऱ्यो त? यिनीहरू परे त। यी त चतुरी हुन्छन् न, काठमाडौँ आइहाल्छन्, 5वटा घर छन्, सुविधा छ, छोराछोरी विदेशमा पढ्छन् पढाउँछन्, सम्पत्ति लक्ष्य सबै यिनीहरूको लक्ष्य अमेरिका सम्पत्ति पुर्याउने हो। तर हुम्लाको जनता के चौरी लिएर अमेरिका जाने, के गरी बाँच्ने त्यसले? छ केही उपाय उसको अगाडि? यो हो नि समस्या त। त कम्युनिस्ट पार्टीले लड्ने बोल्ने कुरा गर्ने भनेको त यहाँ पो हो त। यिनीहरू त बाबुलाई स्वास्नीलाई तकमा बाँडेर हिँडिरहेछन्, किन चाहियो भने नि यिनीहरूलाई तकमा थियो। जस्तो मैले भने मलाई तकमा कुनै पनि तकमा म 5 गज पर मैले तकमा के गर्ने भने अब के काम छ त्यो तकमा भन्नेको? कि त्यसको गरिमा हुनु पर्यो, गौरव हुनु पर्यो, होइन भने यो बजारमा किन्न पाइने तकमाको के बजार मूल्य छ भन्नु त? ल हाम्रो गोर्खामा ब्रिटिस सेनामा लड्ने लाउरेहरू त भिक्टोरिया क्रस हामी बजारमा फालिदिन्छौँ भन्थे, जबकि त्यो भिक्टोरिया क्रस लगाउने भन्दा सम्मानित मान्छे ब्रिटिस चाहिँ संरचनामा अर्को कोही पनि हुँदो रहेछ। भिक्टोरिया क्रस लगाएको मान्छे आयो भने त ब्रिटिस क्विनले पनि उठ्नु पर्दो रहेछ। त हाम्रा लाउरेहरूले बरु हामी यो फालिदिन्छौँ, हाम्रो पेटै जब पाल्ने अवस्था छैन भने यो तकमाको के अर्थ छ भन्थे। हाम्रा भिक्टोरिया क्रस 12 नेपालीले त भिक्टोरिया क्रस पाएको छ भने, तर तिनै नेपालीहरू आज चाहिँ पेट पाल्नको लागि सङ्घर्ष गर्नुपर्ने अवस्थामा छ भनेपछि त्यो भिक्टोरिया क्रसको के मूल्य हुन्छ र यी तकमाको झन् के मूल्य हुन्छ त? तर उनीहरू त्यसमा लुछाचुँडी गरेर हिँडिरहेका हुन्छन् भनेदेखि उनीहरूले हामीलाई चाहिँ समग्रमा अप्ठ्यारोमा पार्ने भन्दा अर्को मैले केही पनि देखाएको छैन। हामीले यो अप्ठ्यारोबाट आफूलाई बचाउन चाहेको भने अब समय आयो, हामीले नेतृत्व बदल्नुपर्छ। यो नेतृत्वको कारणले हामी यो सङ्कटमा पर्दै गएका हौँ। अहिलेसम्म त हामी मात्रै सङ्कटमा परेका छौँ, मैले लेख्दा अब देशै सङ्कटमा पर्छ। हुम्लाको प्रकरण भनेको चाहिँ त्यो हो र मैले त्यहाँबाट लिएको शिक्षा त्यही हो र त्यो शिक्षालाई सार्थक र परिणामदायी बनाऊ। त्यस्तो भएको खण्डमा हाम्रा भ्रमणहरूको निजी प्रयासले गरेका यत्नहरूको पनि अर्थ हुन्छ। होइन भने हामी पनि गयौँ आयौँ भनेको भोलि एउटाले चलाइदिन्छ, कसले पैसा दियो होला, अनि सुरेन्द्र केसी कसले बोल्नको लागि त्यहाँ लग्यो होला, त्यही कुरा भन्छ, ही गर्छन्, कुरो सिद्धिन्छ। किन? विश्वासको सङ्कट छ हाम्रो देशमा, सबैले सबैलाई शङ्काको नजरले हेरिन्छ हाम्रो देशमा, कोही पनि कोहीलाई विश्वास गर्दैन। कुनै पत्रकार पनि यो पत्रकार हो भन्छन् र यो त भाइरलै हो, पैसा कमाउनको लागि सब गरिरहेछ भन्छन्, ह्या गर्छ, सबै बदनाम भइन्छ। त योबाट हामीले बचाउनको लागि एउटा राष्ट्रिय चरित्र, एउटा राष्ट्रिय प्रतिबद्धता, एउटा राष्ट्रिय आदर्श त्यो निर्माण गर्न जरुरी छ र त्यसको पहल कदमी र नेतृत्व चाहिँ राजनीतिले नै गर्नुपर्छ र राजनीतिक नेताहरूले नै गर्नुपर्छ। त्यसकारण हामीले उनीहरूमाथि यति जोड लगाएको होइन भने यस्ताको कुरा गरिरहनुको कुनै कसैले तकमा पर्छ हामीलाई के फरक पर्छ? सबैलाई थाहा छ को मन्त्री हुन्छ, को प्रधानमन्त्री हुन्छ, को राजदूत हुन्छ, कसकी स्वास्नी कहाँ छ, कसकी सम्धि थाहा छैन। र साराको जागिर केपी ओलीले खाइदिए, शेरबहादुरको सासूको जागिर खान सके त केपी ओलीले पनि, सारालाई हटाउन सके, प्रचण्डको बुहारीलाई हटाउन सके त केपी ओलीले एउटा गरिबको छोरालाई दाहिने देव थम्मायालाई हटाइदिए, लालबाबु पण्डितलाई हटाइदिए, कुनै एउटा बलवानलाई त हटाउन सके, भानुभक्त ढकाललाई अर्को त्यो कुनै के बनेपाकोलाई हटाउन सके त? कमजोरलाई त जसले पनि हान्ने त हो नि, बलियालाई कसले हान्न सक्छ? इन्टरनेसनल कुरा पनि यही हो र यही चिज बुझ्न सक्दा मैले लेख्दा राम्रो हुन्छ, होइन भने हामी पछि पर्छौँ। मैले बुझेको हुम्ला भ्रमणको अनुभूति चाहिँ यही नै हो।
हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।